म मौलिक जरोकिलो पार्टी प्रदेश नम्बर 1 को संयोजकको हैसियतले यहाँहरूप्रति जय जरोकिलोको अभिवादन टक्र्याउँछु। जय जरोकिलो। समादरणीय यस गरिमामय सभाका सभाध्यक्षज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, वास्तवमा आज किन मौलिक जरोकिलो पार्टी नै नेपाली जनता सामु आइराखेको छ त? आज यो देशमा सयौँवटा पार्टी छन्, धेरै दलहरू पटक पटक चाहिँ सत्तामा पुगिसकेका छन्, तर यतिका दल यतिका पार्टीहरू हुँदाहुँदै पनि आज 2004 सालदेखि स्थापना भएको नेपाली काङ्ग्रेस, आज 2006 सालदेखि स्थापना भएको नेकपा नेपाल कम्युनिस्ट पार्टी लगायतका दर्जनौँ दर्जन सयौँ चाहिँ विभिन्न चाहिँ पार्टीहरू दलहरूले यो देशमा अहिलेसम्म पनि आफ्नो वर्चस्व कायम गरेर आइराखेका छन्। तर आज यिनीहरूको जब नेपाली नागरिकहरूले एउटा विकल्पको खोजी गर्दै गर्दै जाँदाखेरि आज नेपालमा 129-30वटा पार्टीभन्दा पनि बढी पार्टीहरू दर्ता भइसकेका अवस्था छन् र ती पार्टीहरूले क्रियाशील भएर काम गरिराखेका, केही पार्टीले क्रियाशील भएर काम गरेका छन् भने केही पार्टीहरू निष्क्रिय रूपमा छन्, तर कतै न कतै एउटा न एउटा झुन्डो बनाएर बसेको अवस्था छ। यस्तो अवस्थामा आज मौलिक जरोकिलो पार्टी नै किन त भन्ने सन्दर्भमा आज मैले प्रश्न पार्नुपर्ने आवश्यकता महसुस गरेर म प्रदेश नम्बर 1 को संयोजक यी विषयमा आज यहाँहरू समक्ष म राख्न चाहन्छु। श्रद्धेय आदरणीय राष्ट्रप्रेमी, संस्कारप्रेमी, धर्मप्रेमी, सहृदयताका पक्षधर सबैप्रति म फेरि नमन गर्दै म मेरा कुराहरू राख्ने अनुमति चाहन्छु। वास्तवमै भन्ने हो भने आज नेपाल यो अवस्थामा सङ्क्रमणकाल अवस्थाभन्दा पनि आज गुज्रिएको अवस्था चाहिँ नेपालमा पुगेको हामी सबैलाई सर्वविदितै छ। आज बाटोमा हिँडिराखेको एकजना चाहिँ 7 वर्षको बच्चालाई सोध्यो भने पनि ए बाबु यो देश केले बिग्रियो भनौँ भने राजनीतिक दलका नेताहरूको आचरणले गर्दा देश बर्बाद भयो भनेका छन्। अलिकति परतिर एउटा चाहिँ चौकीमा ड्युटी बसिराखेको प्रहरीलाई सोध्यो भने ए बाबु यो देश केले बिग्रिएको भन त भनौँ भने हाम्रो असल नेतृत्व भएन भनेर त्यो प्रहरीले भनिराखेको अवस्था छ। एकजना व्यापारीलाई गएर यो देश केले बिग्रियो बाबु भनौँ भने पनि हाम्रो राजनीतिक शुद्धिकरण भएन, आज दलले चाहिँ राजनीतिक दलहरूले आज चाहिँ नीतिगत भ्रष्टाचारदेखि लिएर हरेक कुराले यो देश बिगारे भनेर तिनले पनि भनिराखेका छन्। एउटा मठमा बसिराखेका मठाधीशलाई गएर आज सोध्ने हो भने गुरु यो देश केले बिग्रियो भन भनेदेखि उसले पनि राजनीतिकले नै यो देश चाहिँ बिग्रियो भने। आज सयौँ वर्षदेखि यो देशमा चाहिँ हामीले धेरै कुराहरूमा जनताहरूले आवाज उठाए। पटक पटक 2006 साल 7 सालदेखि यो देशमा चाहिँ परिवर्तनका नाममा धेरै किसिमका आन्दोलनहरू भए, सत्ता र कुर्सीमा धेरै मानिसहरू चाहिँ पुगे, तर पनि किन यो देशमा आजसम्म कहिल्यै पनि परिवर्तन हुन सकेन, जुन जनताले अपेक्षा राखेका कुराहरूलाई पुरा गर्न सकिएन भन्ने बहुत महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा यी महत्त्वपूर्ण विषयहरूमा आज हामीले साँच्चै सोच्ने हो भने गम्भीर रूपले सोच्न चाहिँ आज हामीलाई बाध्य बनाइसकेको अवस्था छ। किनभने एउटा मात्रै आज नेपालमा यति लामो कालखण्डसम्म चाहिँ आन्दोलन गरेर एउटा संविधान लेखियो, त्यो संविधानले पहिला चाहिँ अगाडिको चाहिँ प्रस्तावनामा आज सारा नेपालीलाई गाली गरेर आज चाहिँ संविधान लेखियो। जहिले पनि चाहिँ कुनै पनि कालखण्डमा कुनै पनि जातले, कुनै पनि धर्मले, कुनै पनि संस्कृतिले नउठाएका कुरामा आज संविधानमा ती कुराहरूलाई चाहिँ समावेश गरियो। जुन किसिमको चाहिँ नेपाली जनताले पूर्ण रूपको स्वतन्त्रता र पूर्ण प्रजातन्त्र प्राप्त गर्नका लागि नेपाली जनताले 2007 सालमा गरे क्रान्ति, 2015 साल, त्यसपछि त्यस्तै गरेर 2028-29 साल, 2036 साल, 2042 साल र 2046 साल र 62-63 को आन्दोलन 52 सालदेखि सुरु भयो। तर हरेक नागरिकले आन्दोलनमा किन भाग लिएका थिए भनेदेखि पूर्ण प्रजातन्त्र प्राप्त गर्नका लागि र व्यवस्थित गर्नका लागि हरेक नेपाली एकसरो लाउन र खान पाउनुपर्छ, नेपालीका आधारभूत कुराहरूलाई पुग्नुपर्छ भनेर नेपाली जनताले सडकमा पुगेका थिए, आन्दोलनमा पुगेका थिए, सिंहदरबार घेर्न पुगेका थिए। तर नेपाली जनता यसरी लागेका थिए कि यो देशको परिवर्तनका नाममा जे जे एजेन्डा लिएर चाहिँ तिनीहरू आए पनि त्यो कुरालाई स्वीकारेर नेपाली नागरिक अगाडि बढिरहेको अवस्थामा तर नेपाली नागरिकलाई नेपाली नागरिकको सोझोपन देखेर नेपाली नागरिकलाई जसो पनि गर्दा हुन्छ भन्ने एउटा ध्येय राखेर पश्चिमाहरूको इसारामा हाम्रा नेताहरू क्रमिक रूपमा विकसित हुँदै गएको हामी नेपाली जनताले बुझ्न सकेको रहेनछ।
नेपाली जनताले यहाँ चाहिँ मार्क्सवादको चाहिँ सिद्धान्त देखाइयो, यहाँ चाहिँ तपाईँको युरोपियन पुँजीवाद सिद्धान्तका चाहिँ दुईटा कुराहरू लिएर अगाडि बढिए। त्यसका विकल्पमा पनि विभिन्न हेर्दाखेरि चाहिँ उस्तै फरक देखिने, तर उनीहरूका विचार र चाहिँ सिद्धान्त उस्तै भए पनि विभिन्न विकल्पका नाममा 129वटा 30वटासम्म चाहिँ पार्टीले तपाईँको नेपाली समाजमा जरो गाड्यो। तर ती सबैलाई नेपाली जनताले स्वीकार गर्दै आएर केही आफूलाई ठुलो बनाउँदा राजनीतिक दलहरूले तपाईँको चाहिँ विभिन्न चाहिँ त्यस्ता ती साना साना झुन्ड रहेका पार्टीहरूलाई पनि आफ्नो प्रभावमा कसरी पार्नुपर्छ, चुनावी तालमेलमा कसलाई कति सिट बाँड्नुपर्छ र आफू कसरी सत्तामा पुग्ने खेल खेले, चाहे सांसद किनेर, चाहे कसैलाई पैसा दिएर, ठुल्ठुला ठेकदारलाई ठेका दिएर, ठुल्ठुला उद्योगीहरूलाई चाहिँ चन्दाका दानका भरमा चाहिँ तपाईँका सांसद बनाउने कार्य समेत गर्दा पनि यो देशमा अहिलेसम्मको चाहिँ थिति र विधि यसरी बिगार्दै ल्याए। तर नेपाली जनताले यो सोचेका थिएनन् कि यदि नेपालको चाहिँ सुशासनका लागि, नेपालका परिवर्तनका लागि नेपाली जनताले चाहिँ अगाडि बढेर हिँडिराखेका थिए। यो देशमा अभियान नचलेका पनि होइनन्। हामीले थाहा पाउँदैखेरि पनि जब 2046 साल पश्चात कम्युनिस्ट र काङ्ग्रेस एकै रफ्तार, हामी एकै रथका दुईटा पाङ्रा भनेर चाहिँ तपाईँको आन्दोलन गरे। आन्दोलन गरिसकेका चाहिँ 6 महिनामा तपाईँको चाहिँ काले के अरे काङ्ग्रेसलाई चाहिँ कम्युनिस्टले गाली गर्ने, काङ्ग्रेसले मण्डले झुन्डले यिनीहरू चाहिँ भनेर काङ्ग्रेसले गाली गरेर यो देशमा पानी बारबार भयो। 6 महिना पनि कम्युनिस्टहरू र काङ्ग्रेसहरू मिल्न सकेनन्। उनीहरू सौताको जस्तो व्यवहार भएर देश चाहिँ तपाईँको पूर्ण रूपमा फेरि गाउँ समाजलाई एउटा घृणावादी सोचको विकास भयो। तल्ला घरको साथी माथिल्ला घरमा नआउने किसिमको विकास परिपाटी चाहिँ गर्ने। त्यति गरेर पनि नेपाली समाजलाई काहीँ न काहीँबाट पूर्वीय दर्शन र चिन्तनले गर्दा समाजका केही विद्वत्तहरूले, केही सामाजिक र धार्मिक व्यक्तित्वहरूले त्यो समाजलाई फेरि पनि राजनीतिक दलले गरेको भन्दा पनि अरू अभियानहरू चलाएर यी कुराहरूलाई जोड्ने काम गरियो। त्यति पनि भएन। 2052 सालमा त एउटा ग्रुपले चाहिँ अहिलेको यो प्रजातन्त्र ठिक छैन, यो चाहिँ सामन्तहरूको हो, यो बुर्जुवा शिक्षा हो, यो संस्कृत पढाइ हुँदैन, काङ्ग्रेस र कम्युनिस्ट भनेका लुटा हुन् भनेर चाहिँ नि उनीहरूले 21 बुँदे माग राख्दै अहिलेको चाहिँ नेतृत्व गरेको बाबुराम भट्टराई र प्रचण्ड जस्ता मान्छेहरूले 8-10 जना भएर भूमिगत भएर चाहिँ 10 वर्ष यो देशमा चाहिँ आन्दोलन गरे। हरेक चिज वस्तुका पुल भत्काइए, हरेकले चाहिँ रगत बगाउनु पर्यो। तर नेपाली जनता आक्रान्त भएको अवस्थामा नेपाली जनताले हामी चाहिँ केही गर्न सक्नुपर्छ, नेपाली जनताले आशा राखेका अपेक्षाहरू पुरा नभएको हुँदाखेरि काङ्ग्रेस र कम्युनिस्टले त्यो गरेको 4-5 वर्षको शासन गर्ने बेलामा गरिएका चाहिँ गतिविधिहरूले जनताले तुरुन्तै चाहिँ मार्क गरिसकेका थिए कि कम्युनिस्ट र चाहिँ काङ्ग्रेसले यो देशमा केही पनि गर्न सक्दैनन्। धमिजा काण्ड त्यत्तिकै भयो, त्यस्ता अन्य काण्डहरू त्यत्तिकै, गलैँचा कारखाना त्यस्तै, हरेक चिज वस्तु चाहिँ उनीहरूले जब चाहिँ बर्बाद बनाउँदै गइसकेपछि नेपाली जनताले माओवादीहरू जङ्गल पसेका माओवादीहरूलाई भात दिन तयार भए, आएर चाहिँ बिस्तारा दिन तयार भए आफू उठेर, अनि आफूले चाहिँ बनीभूतो गरेर ल्याएको चामल पनि चाहिँ माओवादीलाई खुवाउन तयार भए। दुई चारजना सपुत यदि मर्छन् भने पनि यो देश परिवर्तन हुन्छ भनेर आज बहुमतको अवस्थामा चाहिँ तपाईँको चाहिँ माओवादीहरूलाई 10 वर्षमा आन्दोलन छेडेर त्यहाँ पुग्यो। त्यो पनि नेपाली जनताले वास्तवमा साथ दिएका थिए। तर जब माओवादीहरू फेरि सत्तामा आइसकेपछि त्योभन्दा अरूको चाहिँ तपाईँको चाहिँ त्योभन्दा ठुलो शासक भएर चाहिँ नेपाली जनताले जुन देखेका सपनाहरू, ती देखिएका तिनी पुलहरू भत्काइए, सारा बुर्जुवा शिक्षा भनिए, हरेकलाई अपहरण गरिए। तर पनि जब माओवादी सत्तामा आइसकेपछि न त आफूले लुटेको सम्पत्ति जनतालाई फिर्ता भयो, न त थितिबिति बनाएर चाहिँ काम गर्न सक्यो। अन्त्यमा त फेरि यिनै कपुतन्त्रमै ऊ पनि कम्युनिस्ट, तिनै कपुतन्त्र यिनै अहिलेका चाहिँ कम्युनिस्ट र चाहिँ काङ्ग्रेससँग साँठगाँठ गरेर ऊ फेरि मेरो भाग कति हो भनेर मसँग बढी सङ्ख्या छ त्यही भाग खाने मात्रै न्युमा उनीहरू आए। आज हजारौँ मान्छेहरू हस्पिटलका बेडमा छटपटाएको अवस्था छ। हजारौँ मान्छेहरूले चाहिँ सिउँदोको सिन्दुर चाहिँ घुमाउनु के अरे चाहिँ पुछ्नु पर्यो। हजारौँ बालबालिकाहरूले टुहुरा हुने अवस्था भयो। तर पनि नेपाली जनताले परिवर्तनका नाममा केही पनि पाएन। नेपाली जनताले केवल के पायो त? नेपाली जनताले हिजो एउटा चाहिँ मित लाएर, हित लाएर, सङ्गठित भएर पूर्वीय दर्शनको चाहिँ आधारमा बसेको समाज आज चाहिँ टुक्रा भएर यो लिम्बू, यो राई, यो बिमली, यो ओली भनेर घृणावादी सोचको कित्ता काट गर्ने सोचको मात्रै चाहिँ परिवर्तन भयो। अन्य दुनियाँ न त विकासको परिवर्तन भयो, न त नेपाली समाजलाई जोड्न सक्यो, न त ती चाहिँ बचे कुचेका केही उद्योग धन्दाहरूलाई बचाउन नि सक्यो। भएका चाहिँ तपाईँका चाहिँ बालुवाटारदेखि लिएर तपाईँका जुट मिलसम्म चाहिँ उनीहरू बिक्री वितरण गर्ने प्रथामा उनीहरू लागे। जहाँ जहाँ ऐलाने जग्गा छन् हरेक ठाउँमा छन् त्यस्ता चाहिँ कुरामा चाहिँ सुरु गरे। त्यसपछि हामीले त पछि चाहिँ जब यो देशका डनहरू कहीँ काउन्टर भयो भने त कहिले चाहिँ तपाईँका चाहिँ गगन थापाजीहरूका नाम आउँछन्, कहिले अर्को सांसद चाहिँ रोएर चाहिँ तिनलाई किन काउन्टर गर्यो भने सांसद संसदमै भवनमा चाहिँ तपाईँको चाहिँ प्रस्ताव पेश गर्दछन्। डनवादले चाहिँ यो देश चलेको छ भनेर त्यसले पनि प्रश्न पार्यो। यो देश दुईटा नीतिले चल्यो। एउटा जहिले पनि अहिले हेर्ने हो भने पुराना मान्छेहरूले उनीहरू चाहिँ सत्तामा गए, चाहे समाजवादी पार्टी होस्, समाजवादी लोग्ने चाहिँ मन्त्री छ भने श्रीमती पनि अघि चाहिँ त्यहाँ घुसाइसकेका छ, भान्जा भान्जीलाई पनि घुसाएको छ। अनि चाहिँ जहिले पनि आफ्नै भान्जो भान्जी साली जेठान पकललाई उनले राख्नुपर्छ, त्योभन्दा विकल्प भएन र पालैसँग सत्तामा जाने र हरेक भागभन्डामा चाहिँ मिल्ने। अनि यहाँ आएर सडकमा जनतालाई चाहिँ काङ्ग्रेस र कम्युनिस्ट विभिन्न भनेर बाँड्ने र माथि बसेर सुत्केरी भत्ता खाने बेलामा सांसदहरू मिल्ने, त्यस पछाडि आफ्नो तलब रासन बढाउने बेलामा सांसदहरू मिल्ने, अनि सांसद हल भवन समेत पनि नबनाएर खरबौँ रुपियाँ सांसद भवन बनाउनेमा चाहिँ घोटाला गर्ने र 5-6 हजारका कुर्सीलाई 35,000 सम्मको बिल बनाएर संसद भवनमा पनि त्यति चाहिँ घोषणा गरेर अगाडि बढिरहेको अवस्था नेपाली जनताले बुझे, तर त्यो बुझेर भन्ने ठाउँ कहीँ पनि छैन, त्यसको विकल्प कहीँ पनि छैन। एउटा साझा पार्टी भनेर विकल्पको रूपमा आयो, अर्को अर्को पार्टी आयो, ती पनि काहीँ न काहीँबाट चाहिँ सञ्चालन गरिएका चाहिँ पार्टी थिए। ती पार्टीले पनि कुनै काम गर्न सकेका थिएन। त्यस पछाडि लामो इतिहास र अभ्यास पछाडि करिब करिब 2 दशकभन्दा लामो इतिहासबाट यो नेपाल चाहिँ आजसम्म यो अवस्थामा आउनु के छ त भनेर एकजना यस्तो विद्वान जो आज विश्वको लागि चाहिँ आज दोस्रो चाणक्यको रूपमा हुनुहुन्छ, युगद्रष्टा डाक्टर निलमणि गुरुले एउटा यस्तो राज्य राष्ट्रको सिद्धान्त लेखेर यदि हामीले अब केपी ओलीजीलाई गाली गर्न थाल्यौँ, हामीले प्रचण्डजीलाई गाली गर्न थाल्यौँ, हामी यी कपुतन्त्रेको गुण चाहिँ तपाईँको चाहिँ गलत भए मात्रै भनेर यो देश समृद्ध हुँदैन। यो देश समृद्ध बनाउनको लागि एउटा विचारको आवश्यकता छ, सहिष्णुताको सम्बन्ध चाहिन्छ भनेर चाहिँ एउटा कुनै पनि आइडियोलोजी दर्शन बेगरको चाहिँ पार्टीले पनि केही गर्दैन भनेर 2 दशक चाहिँ लामो चाहिँ अनुसन्धान खोज गरेर हाम्रो पूर्वीय दर्शन अथर्ववेदबाट चाहिँ एउटा राज्य राष्ट्रको सिद्धान्तलाई चाहिँ उत्पादन गरेर हाम्रा चाहिँ आदरणीय गुरु युगद्रष्टा डाक्टर नीलमणि अधिकारी र चाहिँ हाम्रा डाक्टर गोविन्द शरण उपाध्यायज्यूको साथमा एउटा राज्य राष्ट्रको सिद्धान्त चाहिँ आयो। त्यो सिद्धान्त र दर्शनले विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहिष्णुताको सम्बन्ध राखेर कुनै पनि जात जाति, सम्प्रदाय, लिङ्ग, भाषाका आधारमा जनतालाई विभेद गरिनु हुँदैन, सबैलाई समानता राख्नुपर्छ। र आज चाहिँ नेपाललाई जुन चाहिँ घृणावादी सोचले टुक्र्याउने क्रम भएको छ, व्यक्तिलाई टुक्र्याइएको छ, भूगोललाई टुक्र्याएको छ, यसो गर्दाखेरि नेपालको दुर्दशा अन्य चाहिँ राष्ट्रहरूको जस्तै इस्टोमोर, तपाईँको थाइल्यान्ड, फिलिपिन्स जस्तो चाहिँ भोलि यो देशमा पनि ती अवस्था आउँछन् भनेर एउटा दूरदृष्टि राखेर राज्य राष्ट्रको सिद्धान्त निरमणि गुरुले जुन लेख्नुभयो, गोविन्द शरण उपाध्यायहरू, आज मैले यहाँ बोलिरहँदा सर्वप्रथम उहाँ गुरुहरूप्रति म शिर झुकाएर पनि नमन गर्न चाहन्छु। त्यो सिद्धान्त जब नेपाली जनतालाई ल्याइसकेपछि अब युवाहरूले यो देशलाई चाहिँ नियन्त्रण गर्नुपर्छ, युवाको नेतृत्वमा यो देश अगाडि बढ्नुपर्छ भनेर आज हामीलाई चाहिँ जम्मा चाहिँ 33 वर्षको प्रखर वक्ता, अत्यन्तै चाहिँ जुझारू त्यस्तो व्यक्तित्व सुशील गौतमज्यूलाई चाहिँ ल बाबु अब युवाहरूले चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस् भनेर राज्य राष्ट्रको सिद्धान्त जो चाहिँ सङ्कल्पकर्ता जरो र किलो नेपालमा भएको मौलिक रैथाने शक्ति जरोकिलो प्रतिष्ठान समेत खोलेर आह्वान गर्ने जो सिद्धान्तकार गुरु चाहिँ आफू गुरुको रोहबरमा बसेर आज चाहिँ युवाहरूलाई चाहिँ सुशील गौतमज्यूलाई राष्ट्रिय अध्यक्षको जिम्मेवारी दिएर मौलिक जरोकिलो चाहिँ पार्टी लिएर चाहिँ आज गाउँ गाउँमा समाज समाजमा आज सत्सङ्ग गर्दै आज हामी लागिराखेका छौँ। त्यही सत्सङ्ग गर्ने क्रममा आज यहाँहरूमाझ पनि हामी आइपुगेको कुरा निवेदन गर्दछौँ। हामी यो जरो र किलो मौलिक चाहिँ रैथाने शक्ति भन्ने बित्तिकै यहाँहरूले बुझ्नुभएको छ कि अघिका साथीहरूले पनि जरो के हो किलो के हो भन्ने कुरा धेरै कुराहरू हामीले हाम्रा ट्विटरमा, फेसबुकमा र हाम्रा वक्ताहरूले बताइ पनि सक्नुभएको छ। यसलाई मैले लामो समय लिन्न। हामीले दुई शब्दमा बुझ्न सक्छौँ। जरो भनेको यहीँको आफ्नै स्वाधीनता, अपनत्व भएको र किलो भनेको अभिनिर्णय गर्न सक्ने, निर्णय गर्न सक्ने नै किलो हो। त्यसले गर्दाखेरि आज हाम्रो देशको निर्णय गर्न सक्ने क्षमता त्यो चाहिँ आजभन्दा करिब 271 वर्ष अगाडि आएको हाम्रो पुँजीवाद सिद्धान्तमा, न त त्यसको 50 वर्षपछि आएको मार्क्सको सिद्धान्तमा आज हाम्रो त्यो निर्णय गर्ने शक्ति छैन। कहिले हामी चाइना जानुपर्छ भने कहिले दिल्ली गएर त्यसका कुराहरू हामीले सम्झौता गर्नुपर्छ।
किनकि त्यो कपुतन्त्र भनेर हामीले भनिराखेका छौँ। कम्युनिस्टको क र पुँजीवादीहरूको प लाई लिएर हामीले कपुतन्त्र भनिराखेका छौँ। यो भनेको के भन्दा यो न त हामी नेपालीहरूसँग यसको कुनै सम्बन्ध पनि छैन, कुनै आस्था पनि छैन, कुनै विश्वास पनि छैन र नेपालीको भूभाग र नेपालीको चाहिँ यो जुन किसिमको चाहिँ हाम्रो चाहिँ सांस्कृतिक छ, यसले कुनै पनि धरातलमा हामीलाई काम गर्ने नभएको हुँदा हामीले पटक पटक चाहिँ भोट हाले पनि, पटक पटक हामी जस्तै मान्छेहरूलाई हामीले संसदमा पुर्याए पनि यसले कुनै पनि काम गर्न सकेन। यो कुरो यहाँहरू सबैलाई जगजाहेर छ। त्यसका कारणले गर्दा अब हामीले नेपालमा एउटै मात्रै निर्विकल्प चाहिँ के दिएको भन्दा हाम्रै मौलिकता भएको, आफूले निर्णय गर्न सक्ने, जो चाहिँ जुन गतार्थ भइसकेको, जो चाहिँ आउट अफ भइसकेको, आज विश्वका मुलुकहरूले पनि अबको विकल्प के भनेर खोजिरहेको अवस्थामा नेपालले नेपालका लागि र नेपालीका लागि मात्रै नभएर विश्वका लागि एउटा दर्शन दिइसकेको छ। आज भारतका चाहिँ गल्ली गल्लीमा आज भारतको भी समस्या राज्यराष्ट्र सिद्धान्तै है भनेर हामीले बिहान देखिरहेका छौँ भने आज सबै मान्छेले, आज चाइनाले पनि तपाईँको यसरी चाहिँ अबको अवस्था, अबको जो दुरा चाहिँ जुन किसिमको हाम्रो आज प्रकृति समेत विनाश गर्ने दिन आइसकेको छ भने मानवता पनि विनाश हुने दिन आइसक्यो। हाम्रो चाहिँ जुन कित्ताकाट र घृणावादी सोचलाई अन्त्य गर्नुपर्छ भनेर आज विश्वका धेरै राष्ट्रहरूले जगजगाएर आँतिराखेको अवस्थामा, त्रसित भएको अवस्थामा आज राज्य राष्ट्र सिद्धान्तले एउटा सहृदयताको सम्बन्ध राखेर छिमेकी देशहरूसँग पनि कसरी मिल्नुपर्छ र जाति जातिमा कसरी मिल्नुपर्छ र राज्य भनेको के हो, राष्ट्र भनेको के हो भन्ने एउटा भावनात्मक सोचाइ लिएर आज विश्वको चाहिँ तपाईँको चाहिँ केन्द्र नेपाल चाहिँ बन्ने हिसाबले चाहिँ हामीले त्यो दर्शन चाहिँ आइसकेपछि हामीले यी कुरा आज जनताहरूमा लिएर हिँडिराखेका छौँ। यिनै विषयवस्तुहरूमा हामी केन्द्रित भएर राज्य राष्ट्रको सिद्धान्तबाट यो देशमा अबको आउँदो चुनावमै हामी प्रखर अगाडि भएर हरेक जनतालाई जागरण गरेर हाम्रो जागरणको काम पुगेको रहेनछ। पृथ्वीनारायण शाहले एउटा आधुनिकरणको रूपमा एउटा नेपालको भूभागको जागरण गरेको कुरा अलिकति अपुरो भएको हुँदा त्यो कुरालाई पूर्ण रूपमा लान र त्यसलाई चाहिँ अब व्यवस्थालाई पनि तपाईँको जागरण गर्नको लागि राज्य राष्ट्र सिद्धान्त आएको कुरा यहाँहरूमा म निवेदन गर्न चाहन्छु। समादरणीय उपस्थित सज्जनहरू, यदि यो राष्ट्रको हामीलाई सांस्कृतिक रूपमा हामीलाई यो देश असल छ, भौगोलिक रूपले हाम्रो देश अत्यन्तै छ र हाम्रो यो यस्तो मिलेर बसेको हामी 125वटा जातिभन्दा बढी, 121वटा भन्दा बढी भाषा भाषी भएको देशमा आज हामीले चाहिँ आज कुनै पनि यस्तो ठाउँ छैन कि एउटा चाहिँ ओली मात्रै बसेको एउटा वार्ड पनि छैन र एउटा तामाङ मात्रै बसेको भूगोल त होइन, एउटा जिल्ला होइन, एउटा वडा र एउटा टोल समेत छैन। त्यस्ता ठाउँमा यी विभिन्न किसिमका घृणावादी सोच ल्याएर जातीय कित्ताकाट अनि जातीय आरक्षण हिजोसम्म चाहिँ मार्क्सले लेखेको सिद्धान्तको आज उपेक्षा कम्युनिस्टहरूले पहिला गरेका छन्। किन भन्दा कम्युनिस्टका सिद्धान्तमा त वर्गीयताको भनेर हिजोदेखि उनीहरूले पढाउँथे। हिजो वर्गीयताको हाम्रो लडाइँ हो, वर्ग हाम्रो चाहिँ वर्गीयता सङ्घर्ष चाहिँ भनेर भन्थे, हाम्रो वर्ग शत्रु हो भनेर कुरा गर्थे भने आज लगेर जातमा लागेर आफ्नै आफ्ना चाहिँ नेपाली दाजुभाइलाई आज चाहिँ विभेदको नीति गरिराखेका छन् भनेदेखि उनीहरू तीबाट पनि फेल भएका छन्। कम्युनिस्टले जुन किसिमको समाजवाद थियो त्यो समाजवाद होइन, ऊ त कमाउवादमा लागेको छ र नेतृत्व र लिडरसिपसम्म आज छैन। जुन दिन चाहिँ बीपी कोइरालाले भनेका थिए कि गिरिजाप्रसाद कोइरालालाई कहिले पनि हल्दारभन्दा माथि पोस्ट नदिनु, त्यसै भने होइन रहेछन्। आज चाहिँ सबैले महामानव महामानव, उहाँ त दूरदर्शी चाहिँ भनेर नेता भनेर नेपाली काङ्ग्रेसका गिरिजाप्रसाद कोइरालालाई भन्छ भने त्यो आफैमा मूर्खता छ। किन भन्दा आज यो विश्वमा देश 16औं नम्बरमा चाहिँ हाम्रो 17औं नम्बरमा यो देशको चाहिँ आइएल 169मा गरे सही हस्ताक्षर गरेका छ। आज चाहिँ यो देशमा 122वटा चाहिँ तपाईँका चाहिँ संसदहरू हो र बहुमतको चाहिँ सरकार हुँदा पनि एकजना शेरबहादुर देउवाको न्यु बनाएर आज चाहिँ संसदलाई भङ्ग गरेर फेरि चाहिँ चुनाव गराउने गिरिजाप्रसाद कोइराला, आज आइएल 169मा सही गर्ने गिरिजाप्रसाद कोइराला। अनि यो देशमा चाहिँ भ्रष्टाचार लाउडा काण्ड र पटक पटक उनीहरू सरकारमा चाहिँ 4चोटि 5चोटि गए, तर युवाको कुरा गर्छन्। युवा भनेको उनीहरू आफै परिभाषित गर्छन् कि 40 वर्षभन्दा मुनिको युवा हो भनेर प्रमाणित गर्छन् र अनि चाहिँ 70 वर्षको मान्छेलाई युवा नेता भनेर चाहिँ के अरे चाहिँ भजन गाउँदै मण्डलीमा चाहिँ पुर्याउँछन् भनेपछि नेपाली काङ्ग्रेस यो देशको सबैभन्दा बढी घातक भएको कुरा त यहाँहरूले स्वीकार्नु भएको छ। अहिले हाम्रो नेता को भन्दा न प्रकाशमान, न चाहिँ कृष्णप्रसाद सिटौला, न त चाहिँ शेरबहादुर देउवा, तपाईँहरू आफै छ, कङ्ग्रेस आफै भनिराखेको छ। अब जलिराखेको घरमा बस्नु कुनै औचित्य छैन, जलिराखेको घरमा बसेर चिच्याउनु भनेको आफू पनि जल्लो भनेर आज काङ्ग्रेसका चाहिँ मान्छेहरू हामीसँग यो जरोकिलोमा हामी आँट्छौँ कि आँट्दैनौँ भनेर केन्द्रदेखि लिएर अहिले नगरसम्म आइराखेको कुरा यहाँहरूले देखिराख्नै भएको छ। त्यसै गरी कम्युनिस्टहरू आज हिजोसम्म चाहिँ टाउकाको मूल्य तोक्ने चाहिँ काङ्ग्रेसलाई सपोर्ट गर्ने, हिजो सबैभन्दा बढी चाहिँ माओवादीलाई गाली गर्ने केपी शर्मा ओलीज्यूलाई कसको इसारामा चाहिँ आज तपाईँको चाहिँ कमरेड चाहिँ प्रचण्डलाई ल्याउनु भयो, उहाँले आफै सक्नुहुन्छ अब त्यो चाहिँ कम्युनिस्ट। अलिअलि बचे कुचेको 9 महिना शासनमा कम्युनिस्टले केही त गरेको थियो भन्ने आभास र उहाँले चाहिँ देखाएका ती दिवा सपनामा नेपाली जनताले विश्वास गरेर बहुमतको सरकार पुर्याए। तर बहुमतको सरकार पुर्याएका भोलिपल्टदेखि उहाँहरूलाई पनि मात लागेको कुरो त सबैलाई थाहा छ कि 6-6 करोडमा नागरिकता बेच्नेदेखि लिएर हरेक व्यक्तिले चाहिँ अहिले एउटा चाहिँ तपाईँको गाउँ कमिटीको चाहिँ सर्वदलीय उसमा एउटा चाहिँ उपभोक्ता समितिले पनि 7,000 रुपियाँसम्म हामीले तिर्नु पर्यो घुस भन्ने कुरा आइराखेको छ। अनि नीतिगत भ्रष्टाचारका कुरा त्यति नै छन् भने अहिले नेपाल सरकारको नीति कस्तो छ भन्दा जब असार 15 आएपछि बजेट छोड्ने र अनि त्यस पछाडि चाहिँ अगाडि बढ्ने, उनीहरूका चाहिँ ती बजेटका पैसा खरबौँ एक दिनमा चाहिँ तपाईँको चाहिँ 76 करोडसम्म सक्ने खालका नीति र प्रभावकारी त्यस्ता छन्। भने अब हामीले कुनै चाहिँ पार्टी र दललाई गाली गर्नुभन्दा पनि नेपाली जनतालाई हामीले हाम्रो चाहिँ पक्ष कुराहरू सुनाएर उहाँहरूमा जागरण ल्याएर अब हामी को नेता कहाँ कसरी लाग्यो, कसले देश बिगार्यो भन्नुभन्दा पनि हामी आज विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहिष्णुताको सम्बन्ध राखेर यी चारवटा कुराहरूलाई केन्द्रमा राखेर सबै नेपालीलाई अपनत्व हुने गरी कुनै जाति विशेषले होइन, कुनै धर्म विशेषले होइन, हामी यहाँका जो मौलिक रैथाने छौँ, जो हिन्दू, बौद्ध, किराँत, जैन, सिख, हामी यहाँका मौलिक रैथाने हौँ भने यो देशको चाहिँ परम्परा, यो देशको चाहिँ संस्कृतिलाई मानेर जो मान्छे चाहिँ हाम्रो अतिथि भएर पनि यहाँ बसेर स्वीकारेको छ भने ती समेत हाम्रा अतिथि रैथाने भएर यो देश आज यसरी मिलेर बसेको देशमा आज चाहिँ विभिन्न जाति र पार्टीका कुरा, धर्मका कुरा अनि धर्मलाई निरपेक्ष भनेर, उपेक्षा चाहिँ धर्म भनेर, चाहे जुनसुकै होस्, चाहे बाइबल होस्, चाहे कुरान होस्, चाहे हिन्दूको चाहिँ गीता दर्शन होस्, कहिल्यै पनि निरपेक्ष हुन सक्दैन। निरपेक्ष धर्म हुँदै हुँदैन। अनि राज्यले चाहिँ तपाईँको धर्म निरपेक्ष भन्ने, अनि एउटाले चाहिँ ल्याएर चाहिँ कोरियाबाट चाहिँ एउटा चाहिँ कोही व्यक्तित्व आएर अनि सोल्टी होटलमा 3-3 दिन बसेर तपाईँको चाहिँ यहाँ चाहिँ त्यहाँ प्रसाद ग्रहण गर्नुपर्ने, इसाईको प्रसाद ग्रहण गर्नुपर्ने, त्यो चाहिँ धर्म हो कि होइन? आज चाहिँ धर्म भनेको पशुपति जानु भनेको चाहिँ धर्मनिरपेक्ष देश भन्ने, अनि त्यस पछाडि गएर चाहिँ तपाईँको कोरियाको चाहिँ उनले ल्याएको चाहिँ आज होली वाइन चाहिँ त्यो प्रसाद चाहिँ के गरेर ग्रहण गरेको त? धर्मनिरपेक्ष राष्ट्र आफू भन्ने अनि उपेक्षा गरेर चाहिँ फेरि चाहिँ एउटा धर्मको चाहिँ उसमा जाने, हिन्दू र बौद्ध, किराँत, जैन, सिखकोमा चाहिँ उनीहरू जान तयार नहुने, पशुपतिलाई ढुङ्गा हान्ने, अनि त्यहाँ चाहिँ भट्टजीलाई चाहिँ पशुपतिको भट्टलाई चाहिँ तपाईँको खेल्ने, अनि कोरियनबाट आएकी ती मुना भन्ने चाहिँ एकजना व्यक्तिलाई चाहिँ सिरोपर गरेर 3 दिनसम्म चाहिँ उनीहरूको होली वाइन छर्केर उहाँहरू चाहिँ आज प्रसाद ग्रहण गर्नुहुन्छ। भनेपछि आज उहाँहरू कुन किसिमको हुँदै हुनुहुन्छ नेपाली जनताले प्रश्न बुझेको छ र हामी सत्सङ्ग मार्फत आएका छौँ। सत्सङ्ग भनेको सत्यको मार्ग हो। हामी जे देख्यौँ त्यही बोल्छौँ, सहीलाई सही भन्छौँ, गलतलाई गलत भन्छौँ, हामीले ढाँट्नु केही छैन। उनीहरू जस्तो 5 वर्षमा, हामी त चाहिँ 2 वर्षमा मेलम्ची पानी गलौलो सबै काठमाडौँ धोएर सफा गर्छौँ भनेर आज 32 वर्षसम्म एक थोपो काठमाडौँका जनताले पानी खान पाएनन्। अर्को आएर चाहिँ के गर्यो, काठमाडौँ सबै धुलो मैलो हटाउँछु भनेर आफ्ना वाइसेलका मान्छेलाई ठेक्कापट्टा दिन र चाहिँ काम दिनका लागि काठमाडौँका गल्ली गल्ली भत्काइएर अहिलेसम्म मान्छे काठमाडौँ चाहिँ धुलोले पुरिया छ। आफूसँग बजेट छ कि छैन, मसँग क्षमता छ कि छैन भनेर अलिअलि बचेको चाहिँ बजेट सजेट आफ्ना वाइसेलका र आफ्ना कार्यकर्तालाई दिन बाबुराम भट्टराईले चाहिँ सबै काठमाडौँलाई ध्वस्त बनाइदिएका छन् भने हरेक चाहिँ चिजहरू आज नेपालमा भएका हिजोदेखिका पौराणिक कुराहरूलाई आज ध्वस्त पारिया छ भने आज मठ मन्दिर मठाधीशहरूको आज हरेक चाहिँ चिजहरूमा मास्नका लागि आज चाहिँ तपाईँको जति पनि हाम्रा चाहिँ ती कुराहरू छन् त्यसलाई चाहिँ अन्त्य गर्नका लागि हामीसँग यो अवस्था आएको हुँदा अब हामीले यी कुरा बुझ्नुपर्छ। मैले धेरै कुरा चाहिँ भन्न पर्दैन, मैले साङ्केतिक रूपमा पनि यहाँहरूलाई भनिसकेँ कि अब हामी विकल्प होइन, अब नेपाली जनताको सामुमा हामी निर्विकल्पको रूपमा यो मौलिक जरोकिलो पार्टी उदयमान भएको भन्ने म निवेदन गर्दछु कि 130 वटामा 129 वटामा हामी 130 वटा पार्टी हुन आएको होइन, हामी सिङ्गो ती 129 वटा दल एकपट्टि र अनि हामी चाहिँ एउटा यो चाहिँ मौलिक जरोकिलो पार्टी सिङ्गल हुँदा पनि हामी उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्छौँ भनेर हामी त्यो ध्येयले आएका छौँ। हाम्रो लामो अभ्यास छ, लामो अनुभव छ। यो सिद्धान्त दर्शन 2 दशकदेखि लेखेको छ भने हाम्रा आज 60वटा जति विभागहरू छन् भने 10वटा जति विशिष्ट संस्था छन्, हाम्रो आफ्नो टेलिभिजन छ। हामी सबै कुराको तयारीमा चाहिँ आएको र यो देशलाई समृद्ध चाहिँ हामी बनाउनका लागि आएका छौँ। नेपाल नेपालीले बनाउने हो, चाइनाले बनाउँदैन। नेपालको चाहिँ यदि धर्म सुरक्षा गर्नुपर्छ, यहाँको हिन्दू, बौद्ध, किराँत, जैनको हाम्रो शुद्ध सनातनी धर्मको रक्षा गर्नुपर्छ भने हामीले छिमेकी देशहरूलाई उत्तर र दक्षिण कराएर हुँदैन। हामीले त हामी नेपालीले गर्नुपर्छ र हामी नेपाली मिलेर बस्नुपर्छ भन्ने कुरा नि म राख्दछु। र अरू अरू बेला पनि यहाँहरूलाई हामी विभिन्न ठाउँबाट हामी युट्युबमा, टेलिभिजन मार्फत, विभिन्न चाहिँ सत्सङ्ग मार्फत पनि हाम्रा कुराहरू राख्दै जानेछौँ। र यहाँहरूलाई आज मैले यही छोटकरीमा के भने भने हामी अब नेपालमा निर्विकल्प रूपमा चाहिँ विकल्प होइन, निर्विकल्प रूपमा हाम्रो जरोकिलो नेपालमा भएको जुन मौलिक रैथाने शक्तिको जुन अभियान थियो, अभियानले मात्रै कहिले पनि राष्ट्रमा चाहिँ उन्नति प्रगति गर्न सकिँदैन। राजनीतिकबाटै चाहिँ तपाईँको चाहिँ शुद्धिकरण गर्नुपर्ने हुँदा राजनीतिक शुद्धिकरण नभएसम्म राष्ट्र अगाडि बढ्दैन भनेर हाम्रा अभियानहरू जे जति अभियानलाई थाती राख्दै त्यसबाट आएका असल चरित्रवान व्यक्तित्वहरूलाई हामीले चाहिँ मौलिक जरोकिलो पार्टीमा ल्याएर उहाँहरूलाई चाहिँ आज हाम्रो जिल्ला कमिटी गठन भइसकेको छ भने 55 जिल्लामा जिल्ला कमिटी गठन भएको छ, करिब करिब 77 जिल्लामा संयोजक तोकिएको छ। भनेपछि हाम्रा चाहिँ हरेक जिल्ला चाहिँ आज चाहिँ जिल्ला कमिटी गठन भइसकेका छ, सातैवटा प्रदेशमा चाहिँ तपाईँको हाम्रो प्रदेश समिति गठन भइसकेका छ भने झापा जिल्लाको हकमा हेर्दा र प्रदेश नम्बर 1 मा हेर्दा जिल्ला कमिटी गठन साथै हाम्रो चाहिँ नगर कमिटी, गाउँ के अरे नगर समिति अनि गाउँ समिति र हाम्रो वडा समिति समेत पुग्दैछ भन्ने कुरा म निवेदन गर्दछु। र यहाँहरू पूर्ण रूपमा सुरक्षित हुनुहुन्छ। भोलि हामी चाहिँ यो ठाउँमा गयौँ भने त हामी कतै सुरक्षित हुन्छ कि हुँदैनौँ भनेर चिन्ता नलिनुहोस्। हामीले दुईटा ऋण तिर्नुपर्छ, एउटा चाहिँ पितृ ऋण, एउटा चाहिँ हामीले चाहिँ आफू जन्मिएको चाहिँ भूमिको चाहिँ ऋण, मातृ ऋण। त्यसले गर्दा यो ऋण तिर्नका लागि यो महाअभियानमा एकजना डाक्टर चाहिँ युगद्रष्टा डाक्टर इन्द्रमणि गुरुले एउटा आह्वान गरेको यो खोज अनुसन्धान गरेर प्रतिपादित गरेको चाहिँ राज्य राष्ट्रको सिद्धान्तमा सबै यो अभियानमा यो महायज्ञ हो, यो राष्ट्र अभिनिर्माण गर्ने यज्ञ हो, यो चाहिँ राष्ट्रलाई जागरण गर्ने अभियान हो, यो एउटा दल र पार्टी मात्रै होइन, यो महान चाहिँ जागरण गर्ने अभियानमा यहाँहरू पनि लागिदिनु हुन, यहाँहरू पनि सहभागी बनेर पुण्य लाभ गर्नको लागि म निवेदन गर्दै मेरा बाणीहरूलाई अन्त्य गर्दछु। पुनः म यहाँहरूलाई के भन्छु भने अब हामीले जरोकिलो मौलिक जुन हाम्रो जरोकिलो नेपालमा भएको मौलिक रैथाने शक्ति भनेर हामीले अभियान चलाएका थियौँ, त्यही अभियानबाट हामीले जरोकिलो मौलिक जरोकिलो पार्टी भनेर हामीले स्थापना गरिसकेका छौँ, हामी दर्ता भइसकेका छौँ भनी अब हामीले स्वतः रूपमा हामीले गाउँमा सबै क्षेत्र नगरमा हामीले त्यही अनुसार अगाडि बढिरहेको कुरो निवेदन गर्दै यहाँहरू पनि सबैजना सामेल होइदिन, सहभागी जनाइदिन हुन म फेरि पुनः निवेदन गर्दछु। र प्रदेश नम्बर 1 को संयोजकको हैसियतले यहाँहरूलाई म स्वागत पनि गर्दछु। र जसले यसलाई चाहिँ सुनिदिनु भएको छ, हेरिदिनु भएको छ, उहाँहरूबाट शुभेच्छा, शुभभावना र हामीलाई सुझाव सल्लाहको समेत अपेक्षा राख्दै यो हाम्रो साझा घर हो, यो एउटा व्यक्ति विशेषको होइन, मौलिक जरोकिलो पार्टी हरेक नेपालीको हो, विश्वका चाहिँ नेपाल मानवहरूको हो, यो हाम्रो सांस्कृतिक राष्ट्रवाद हो, यो मानवतावाद हो भन्ने कुरा बुझेर अगाडि बढिदिन म निवेदन गर्दै मेरा वाणीहरूलाई यहीँ अन्त्य गर्दछु। जय जरोकिलो।